यदि उहाँले अहिले मलाई एउटा कुरा फाइनल डिसिजन मलाई के दिनु पर्यो भनेपछि तपाईँ जग्गा पाउनु हुँदैन, तपाईँ सम्पत्ति पाउनु हुँदैन, यो तपाईँ मेरो भाइको बुढी हुनु हुँदैन, यो पनि मेरो सन्तान होइन भनेर चाहिँ के मलाई छुटकेर दिइदिनु पर्यो।
अङ्कललाई चाहिँ आन्टीले चाहिँ नेपालमा आइस भने तँलाई मैले पुष्पलाल चौकमा टुक्राइदिन्छु भनेर धम्की बारम्बार दिइरहेको मलाई अङ्कलले जानकारी दिइरहेको।
मेरा दुईजनाका लागि
बोलेर मात्रै अर्थ भएन क्या। कानुनले बोल्ने कुरालाई त भोलि कानुनलाई उसले दिन्न भने त को कोलाई भित्र
मेरो सम्पत्ति राखे भनिसकेपछि म भन्नु, त पाउनुहोस् भन्नु पर्यो, त्यही अनुसार म अगाडि जान्छु।
भाइ बहिनी सल्लाह अनुसार किन होइन भाइ हो।
उनीहरूले पाउनुहोस् भन्दा बित्तिकै नपाउने भन्ने कहाँ हुन्छ त भने क्या त्यो।
दिन्न भन्नु नि त, मेरो सम्पत्ति भनेपछि उहाँले दिन्न भन्नुहोस्,
अहिले दिन्न पनि भन्दैन,
त्यो कुरा तिम्रो कुराले भन्नु
पनि केही हुँदैन कि त्यो दिन्न भनेर 10 चोटि भनेर हुन्छ र।
अदालतमा केस पनि हाल्नु।
पाउने नै हो नि।
पाउँछ भने पहिला खोज्नु माथि किन हाल्नु परेको?
अब लुकी छिकी कतै जाने ऐलानी जग्गाहरूको भागबन्डामा भएन भने समाज बस्ने कुरा त्यो अलग बाँकी त कुरा
मुद्दा पनि हाल्ने, यता
मुद्दा पनि लड्ने, यता सम्पत्ति पनि लड्ने, दुईतिरै सहमति सहमति हुँदैन। हामी यो ठाउँबाट पनि केही सहमति नहुने।
हामीबाट अंश माने
भोलि आउँछ त हामी हो त हाम्रो बाबाको अंश भने को म यी हामी चार जेठानी
जति मोबाइल बनाउनु न यार।
चार भाइको भाग अंश हुन्छ, बाघ हाम्रो अंश हाडखोड हुन्छ नि,
हामीबाट अंश पाउँछ।
यहाँ के को
अहिले त यो अंश
अहिले त हामी तिमी झगडा गरेर यसो उसो भनेर त अर्थै भएन क्या।
तेह्र दुईजना त दुश्मन हो, तेह्र तेह्र भन्छ, तेह्र दुईजना त दुश्मन हो भनिन्छ।
सबै बेला आउँछ त्यो होटल म छोड्दै छोड्दैन।
दाबी गर्ने कसरी दाबी गर्छ?
होटलले लैजाउनु त नि सिधै।
होटलले लैजा त्यही भएछ। हामीलाई चाहिएन।
त्यो जग्गा अब त्यो कस्तो खालको जग्गा राखेका छन्, के गरेका छन्, त्यो राखे पनि त्यही जग्गा पनि भोलि निकालेर बाँड्नु पर्छ त्यो त अहिले झगडा गरेर अर्थ भएन त। त्यो उसले चाहिँ धितो राखेको छ भने भोलि चाहिँ तुरुन्त चाहिँ त्यो उ गर्नुपर्छ। धितो राख्दा बित्तिकै उसको भइहाल्यो भन्ने त भएन नि त जग्गा।
त्यो होटलमा बस्ने पनि सही
सहमतिको कुरा त पहिला त सहमतिमै विवाह गरेका छन् त राजा। पहिला विवाह गर्ने बेला त सहमति गरेको थियो त, पछि बिग्रिन्छ नि त कुरा के गर्ने हो? पछि यो कुरा त कसैले थाहा पाएको हुँदैन त।
आमाका कुरा सुन, अरू कसैको अब कुरा सुन्नु
यो जग्गा मेरो बाबाको सम्पत्ति
नसुने राम्रो।
मेरो सम्पत्ति तँलाई सोद्धा के काम हुन्छ? मेरो बाबाको सम्पत्ति पनि होइन यो। मैले कमाएको।
कोही झगडा नगर होइन, त्यही फैसलाको आधारमा भोलि चाहिँ निर्णय हुने हो।
जे कानुनले भन्छ त्यसैमा चल्ने हो।
पाउने हो, बच्चाहरूले पाउने, उनले पाउने, नपाउने कुरा त त्यो फैसलाले दिने हो नि।
मेरो सम्पत्ति
कानुन सम्मत गरिसकेपछि कानुनले दिने कुरा अटोमेटिक दिन्छ नि। तपाईँ हामी झगडा गरेर अर्थ छैन।
कानुन तरिकाले जे भन्छ त्यसैमा जाने।
जेठो जेठाजुको नाममा सम्पत्ति छ।
हजुर।
तपाईँले माग दाबी गर्ने माइलाबाट किन, कारण के?
उहाँको हातमा छ।
हँ?
उहाँको हातमा छ जग्गा। अब उहाँले जे भन्यो घरमा ऊ कुरा मात्रै चल्छ, अरूको यहाँ केही पनि लाग्दैन। उहाँले जग्गा धितो राखौँ भन्नुभयो, जेठो जेठाजु गएर राख्नुभयो, सुर्खेतमा होटल गर्नुभयो। जहाँ यो कुरा जिल्लामा जाओस्, यो काठमाडौँमा जाओस्, यो कुरा यही रहनेछ। उहाँले उहाँको हातको मात्र कुरा छ, अरूको कुरा छैन। म अरूलाई दोषै दिँदैन।
अहिले तपाईँलाई त्यसो भए तपाईँको जेठो जेठाजुको नाममा अंश छ।
हजुर।
सबै तपाईँहरूको सङ्गोलमा सम्पत्ति छ।
हजुर।
अहिले तपाईँलाई चाहिँ अंश दिनबाट रोक लगाएको माइलो जेठाजु।
माइलो जेठाजु।
भनाइ यही हो तपाईँको?
मेरो भनाइ लास्ट माग चाहिँ उहाँबाट छ।
उहाँले चाहिँ सबै यो पारिवारिक समस्याहरू हेर्ने सबै माइलो जेठाजुले त हेर्नुहुन्छ।
हजुर। सबै उहाँलाई नसोधेर घरमा काम केही पनि हुँदैन।
कारोबार सम्हाल्ने सबै माइलोले।
सबै उहाँले नगरेर काम, उहाँले चाहिँ फैसला नदिए, कुनै कुराको नगरे अनुसार घरमा काम चल्दैन। उहाँले नै अहिलेसम्म यहाँसम्म मलाई पुगाउने नै उहाँ हो।
उहाँले अब यो पारिवारिक समस्या उहाँले चाहिँ निप्टाउनु पर्यो भन्ने
यहाँ मिल्छ भने मिल्छ सर, होइन? मैले यो नानीलाई सिकाएर हुँदैन, सिकाएको कुरा त नानीले बुझ्दैन, उसले आफ्नो आत्माबाट आएको कुरा बोलियो र यो जनताले पनि ल यस्तो भन्नु भनेको कुराहरू बोलियो। भोलि त यो कुरा यहाँ नमिले माथि पनि जान सक्छ, भोलि यो कुरा माथि हुन्छ। यदि झुटो कुराहरू आइपरेछ भने त्यहाँ नै व्यवस्था हुन्छ। अहिले मैले झुटो बोलेर हजुरहरूसँग केही पनि पाउँदिनँ। मैले यो डिभोर्स गर्न खोजेको र अहिले मैले दुईटा नानीको न्याय पाऊँ भनेर मैले यो मुद्दा चलाएको बापत।
यो प्रमाण देखिसकेपछि र उहाँ जेठा माइला जेठा हजुर हजुर, यो प्रमाण देखाइसकेपछि मैले अनि बल्ल आफ्नो जिन्दगीलाई सुरुवात, मेरो जिन्दगी किन यसरी मैले गर्ने त भन्ने कुराहरूमा चाहिँ मैले यो सुरुवातमा मेरो जिन्दगीमा यसले खेलबाड गर्छ भने मैले के नै छ त, दुईटा नानी छ, मैले के नै
बिहे गरेको प्रमाण छ तपाईँसँग। त्यसो भए अनि तपाईँ चाहिँ फेरि यो प्रमाण हुँदा हुँदै तपाईँले चाहिँ बहुविवाहको मुद्दातिर जानुपर्ने, तपाईँले अंश
होइन, मुद्दा हालेको माइलो जेठाजुसँग सोधेको बापत मैले मुद्दा हालेको हो, प्रमाण मैले मुद्दा हालिसकेको केही दिनपछि पाएको हो।
ए मुद्दा हालिसकेपछि पाउनुभयो।
हजुर हजुर, त्यो उहाँले भन्नुभयो जे गर्नुहोस् गर्नुहोस्, हामीलाई केही पनि थाहा छैन भनिसकेपछि हजुर मैले दुईटा नानीको अंशसहित र मेरो हकसहित मैले छुटकारा पाऊँ भनेर मैले मुद्दा हालेको हो र अहिले फैसला पनि त्यही नियमअनुसार आइसकेको छ।
अहिले चाहिँ अंशसहित तपाईँले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउनु भयो। पुष्प कुमारी खड्का तपाईँको भाइ बुहारी होइन त?
भाइ बुहारी थापा हो पहिले, अब अहिले खड्का भन्नु पनि त्यो पनि मलाई थाहा छैन। पहिला थापा लेखाउनु भएको छ ना।
नागरिकता माइतीबाट बनेर होला होइन?
हजुर
नागरिकता माइतीबाट बनेर खड्का भन्नुभयो होला। अनि यो दुईटा नानीहरू छ, यो तपाईँकै छोरीहरू भनौँ न, छोरीहरू भनौँ।
हजुर छोरी हो।
अहिले चाहिँ तपाईँको भाइ बुहारी कहाँ बस्नुहुन्छ थाहा छ तपाईँलाई?
यिनी नेपालगञ्ज बस्नु।
हजुर, नेपालगञ्ज बस्नुहुन्छ भन्ने थाहा छ।
हजुर, नेपालगञ्ज बस्छन् भन्छन्। अहिले अब कुनै फोन सम्पर्क पनि छैन मसित, केही पनि छैन। कता बस्छन् के गर्छन् म त्यो थाहा छैन।
तपाईँ बाहिर पनि बस्नुहुन्छ?
नै घरै हो मेरो, उयो पानीको टङ्की 3।
धनगरको हिस्सामा लाग्ने सम्पत्ति हो, त्यसको आदि त माग गर्न पाइयो नि, पाइयो होइन?
हजुर सर, पाइयो पाइयो। त्यो त पाइयो।
त्यो सम्पत्ति अब तपाईँहरूले दिने नदिने भन्ने कुरा छ यहाँ।
त्यो दिने, त्यो बकाइदा दिनुहुन्छ।
दिने होइन? तपाईँहरूले त्यो सम्पत्ति दिनुहुन्छ, उहाँलाई तपाईँहरूले कुनै किसिमले ठग्ने नियत छैन होइन?
छैन, त्यस्तो ठग्न त यो भगवान् ईश्वरले हेर्छ नि।
हो
त्यो मान्छेलाई पछिको बाटो पनि हुन्छ।
हो
अहिले त भाइलाई ठग्ने, भाइ मारे मिचे हामी कत्रो ठुलो बन्ने हो।
हो,
अछामको त्यत्रो सम्पत्ति छ सबै अङ्कलको नाममा छ सर, बाजेको नाममा।
हजुर हजुर
हामीले अब तिनले दिन्न भनेर हामीले खोजेको छैन।
हजुर।
हो, त्यस्तो पनि छ।
जति जस्तो तपाईँको भाइको हिस्सामा जति सम्पत्ति पर्न जान्छ त्यो चाहिँ तपाईँहरू दिन तयार हुनुहुन्छ?
हजुर तयार हो सर त्यो।
तयार हुनु। तपाईँको नाम भन्नुहोस्।
तपेन्द्र थापा सर।
टोपेन्द्र थापा, तपेन्द्र थापा होइन?
तपेन्द्र थापा।
यो अङ्कल आन्टीले चाहिँ अङ्कललाई धम्की दिएको।
तँलाई नेपालमा चाहिँ मात्रै पुग्नु पर्यो, तेरो गर्दन कसरी काट्न सक्छु, म बाँकी छोरी होइन भनेर बारम्बार धम्की दिएको अङ्कलले मलाई जानकारी दिएको। म 3 महिना चाहिँ नेपालमा बसिरहेको थिएँ। मैले यहाँ आउनु पऱ्यो, यसो छलफल गर्नु पऱ्यो भन्दा नै म नेपालमा। त्यसपछि चाहिँ त्यो मान्छे यहाँ आयो होइन, लकडाउनको लगत्तै अछामतिर कता कता हरायो, म पनि घर आएँ। पछि म इन्डिया गइहालेँ।
लिने भए भोलि खान्छ भने त खोज्ला, उही पनि त चाहियो त। बिहा त 10वटा पनि गर्छ। हाम्रो बाघ आउँछ, हाड गोडा जे समाजले गर्ने उही बाटोमा आउने है।
गर्नु पर्यो त। कानुनले दिएको चिज पाउने हो।
दुनियाँका कुरा सुनेर दुनियाँका ऊ सुनेर तेरो यति लामा खुट्टा उठाउने, यति लामा उ गर्ने, जहिले पनि त्यस्तै गर्ने।
अब कराएर झगडा गरेर तेरिमेरी गरेर अर्थ छैन क्या। कानुन सम्मत गइसकेपछि त अछामको दिन्छ कि यहाँको दिन्छ कि उसको अंश कहाँ कहाँ छ त, त्यो कुरा त अदालतको फैसला अनुसार जाने हो।
यहाँ आएर चाहिँ म त भाडामा आउँ भन्ने, अहिले भाडामा भन्ने मान्छेले अंश खोज्न आउने हो।
अब झगडा गरेर तैँले यसो दे उसो दे भन्दा अर्थै छैन नि। यो कचिङ्गल त राम्रो भएन, खाली बोलेर के अर्थ र, केही पनि छैन नि। अब त्यहाँबाट आएको
ए लगाएर यार।
लगाउन नेपालमा त पुरै सोरेर लिएर आउनु सरक्कै।
फैसलाको आधारमा यहाँको समाज बस्छ, त्यहाँको चाहिँ अंश छ, त्यहाँ चाहिँ पाउँछ होइन, यहाँको छ यहाँको पाउँछ, सबै पाउने कुरालाई
हामी जति ल्याएर सोरेर आएर
त्यहाँ न्युनी
पाउने भयो।
संसार पाउँछ,
मान्छेहरू।
र कुरा के हो भने अहिले झगडा गरेर अर्थ भएन भन्ने हो कि।
यहाँ संसार पाउँछ, छोरी पाउँछ, पिउरी पाउँछ, धङ्कर पाउँछ,
कानुन प्रक्रियामा गइसकेको छ।
कानुनी प्रक्रियाबाट गएपछि त्यो फैसला त आउनु पर्यो।
आमा पाउँछ, सबै पाउँछ, सबै पाउँछन्। किन पाउन सबै पाउँछन्, छोरी पनि पाउँछ,
त्यसै झगडा गरेर के अर्थ?
अब जे कानुनको फैसला हुन्छ त्यसैमा हिँड्ने।
जोइ पनि पाउँछ, आमा पाउँछ, धङ्कर पाउँछ, सबै पाउँछ।